नमस्कार, जब्स इन हेटौँडाको नयाँ श्रृङ्खलामा तपाईलाई स्वागत छ। म चन्द्र घलान। जब्स इन हेटौँडामा हामी हेटौँडा सहित मकवानपुर जिल्लामा आउने जागिरको अवसर र कर्मचारी आवश्यकता सम्बन्धी सूचनाहरूको बारेमा जानकारी दिने गर्छौँ। जागिरको सूचना वा कर्मचारी आवश्यकता सम्बन्धी सूचना हामीलाई कसरी पठाउने भन्ने बारेमा हामी तपाईलाई यस भिडियोको अन्तिममा जानकारी दिनेछौँ। साथै तपाईले यो भिडियो वा सूचना हेरिसकेपछि जागिर पाउन अथवा थप जानकारीका लागि मलाई होइन, सिधै दिएकै फोन नम्बरमा फोन गर्नुहोस्। मैले चाहिँ तपाईलाई सूचना मात्रै उपलब्ध गराएको हुँ। आउनुहोस्, केही जागिरहरूको सूचनाबाट यो भिडियो सुरु गरौँ। यो जागिर सम्बन्धी पहिलो सूचना हामीले लिएका छौँ हेटौँडा सन्देश राष्ट्रिय दैनिकबाट र यहाँ सेल्सम्यान आवश्यकता सम्बन्धी एउटा सूचना रहेको छ। यसमा यस्तो लेखिएको छ, यस श्रृङ्गार महलका लागि एकजना सेल्सम्यान आवश्यक परेको हुँदा इच्छुकले तुरुन्त सम्पर्क राख्नुहोला। सेवा सुविधा आपसी समझदारीमा तय गरिनेछ। सम्पर्कका लागि श्रृङ्गार महल एन्ड क्याप हाउस, हेटौँडा 4 मेन रोड। सम्पर्क नम्बर 9845027453। त्यस्तै जागिर सम्बन्धी अर्को सूचना पनि हामीले हेटौँडा सन्देश राष्ट्रिय दैनिकबाटै लिएका छौँ। यहाँ पनि कर्मचारी आवश्यकता सम्बन्धी अर्को सूचना छ न्यू मुक्तिनाथ इन्टरप्राइजेजको लागि र यहाँ यस्तो लेखिएको छ, यस फर्म हेटौँडा 4 कान्तिराजपथको लागि निम्नानुसारका कर्मचारीहरूको आवश्यकता परेकोले इच्छुक नेपाली नागरिकले सम्पर्क गर्नुहोला। पद सेल्सम्यान, सङ्ख्या एकजना, योग्यता एसईई उत्तीर्ण भएको, पद मार्केटिङ, सङ्ख्या एकजना, योग्यता +2 उत्तीर्ण भएको, सवारी चालक लाइसेन्स अनिवार्य भएको हुनुपर्नेछ। र सम्पर्कका लागि न्यू मुक्तिनाथ इन्टरप्राइजेज, सम्पर्क 9855067687, 9855011272, 9865175325। त्यस्तै जागिर सम्बन्धी अर्को सूचना पनि हामीले हेटौँडा सन्देश राष्ट्रिय दैनिकबाटै लिएका छौँ र यो चाहिँ शिक्षक आवश्यकता सम्बन्धी सूचना हो। सगरमाथा आधारभूत विद्यालय, मनहरी गाउँपालिका 6, रूपाचुरी मकवानपुरको लागि शिक्षक आवश्यकता परेको छ। विज्ञापन नम्बर 01 2078 079, तह प्रावि तृतीय अस्थायी करार, शैक्षिक योग्यता +2 वा सोसरह, अङ्ग्रेजी मूल विषयलाई प्राथमिकता दिइनेछ। साथै कम्प्युटरको ज्ञान हुनुपर्नेछ। तलब सुविधा नेपाल सरकारले तोके बमोजिम हुनेछ। दरखास्त दस्तुर रु 1500 रुपियाँ लाग्नेछ र उमेर चाहिँ 18 वर्ष पुरा भएर 40 वर्ष ननागेको हुनुपर्नेछ। परीक्षाको किसिम लिखित, मौखिक र प्रयोगात्मक हुनेछ। दरखास्त दिने अन्तिम मिति चाहिँ 2079 जेठ 31 गते 4 बजेसम्म। सम्पर्क मिति 2078 असार 1 गते 4 बजेसम्म। परीक्षा मिति चाहिँ सम्पर्क मितिमा जानकारी गराइनेछ। र आवश्यक कागजातहरूमा शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि, स्थायी अध्यापन अनुमति पत्रको प्रतिलिपि, बायोडाटा एक प्रति अनुभव भए सो समेतको प्रतिलिपि चाहियो। सम्पूर्ण कागजातहरू दुई दुई प्रति र हस्तलिखित निवेदनको आवश्यकता छ। र सम्पर्कका लागि थप जानकारीका लागि तपाईँले सगरमाथा आधारभूत विद्यालय, मनहरी गाउँपालिका 6, रूपाचुरी, मकवानपुर, सम्पर्क नम्बर 9842857754 प्रको नम्बर हो यो। त्यसै गरी तपाईँले अध्यक्षको नम्बर 9869841315 मा पनि सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी जागिर सम्बन्धी अर्को सूचना फेरि हामीले हेटौँडा सन्देश राष्ट्रिय दैनिकबाटै लिएका छौँ र यो चाहिँ लेखपाल आवश्यकता सम्बन्धी सूचना हो। जनता माध्यमिक विद्यालय, बागमती गाउँपालिका 8, फापरबारी, मकवानपुरको लागि र यसका लागि विज्ञापन नम्बर हो 01 2078 79, तह लेखापाल, सङ्ख्या एकजना, शैक्षिक योग्यता वाणिज्य संकायमा +2 उत्तीर्ण भएको हुनुपर्नेछ। तलब सुविधा नेपाल सरकारले तोके बमोजिम हुनेछ र दरखास्त दस्तुर चाहिँ 1000 रुपियाँ हुनेछ। उमेर 18 वर्ष पुरा भई 40 वर्ष ननागेको, परीक्षाको किसिम लिखित, मौखिक तथा प्रयोगात्मक हुनेछ। दरखास्त दिने अन्तिम मिति 2079 जेठ 27 गते 4 बजेसम्मको लागि तय गरिएको छ। सम्पर्क मिति 2079 जेठ 28 गते, परीक्षा मिति सम्पर्क मितिमा जानकारी गराइनेछ। र यसका लागि आवश्यक कागजपत्रहरूमा शैक्षिक योग्यताको प्रमाणपत्रको प्रतिलिपि 2 थान, नागरिकताको प्रमाणपत्रको प्रतिलिपि 2 थान, हस्तलिखित निवेदन हुनुपर्नेछ। र सम्बन्धित विषयमा माथिल्लो योग्यता प्राप्त अनुभवी र कम्प्युटर प्रणालीमा लेखा राख्न सक्ने दखल भएको उम्मेद्वारलाई विशेष ग्राह्यता दिइनेछ। तपाईँले थप जानकारीका लागि जनता माध्यमिक विद्यालय, बागमती गाउँपालिका 8, फापरबारी, मकवानपुर, सम्पर्क नम्बर 9845293970मा तपाईँले फोन गरेर सोध्न सक्नुहुनेछ। त्यसैगरी जागिर सम्बन्धी अर्को सूचना रहेको छ प्रदेश राष्ट्रिय दैनिकबाट। यहाँ बजार प्रतिनिधि आवश्यकता सम्बन्धी सूचना रहेको छ। यस प्रदेश राष्ट्रिय दैनिक पत्रिकाको लागि एकजना बजार प्रतिनिधि आवश्यक परेको हुँदा इच्छुक व्यक्तिले तुरुन्त सम्पर्क राख्नुहोला भनिएको छ। सम्पर्क नम्बर 9855088151, 9855899866मा तपाईँले फोन गर्न सक्नुहुन्छ अथवा प्रदेश राष्ट्रिय दैनिक पत्रिका हेटौँडा 2 मकवानपुरमा सम्पर्क पनि गर्न सक्नुहुनेछ। त्यसैगरी जागिर सम्बन्धी अर्को सूचना हामीले लिएका छौँ समृद्ध समाज राष्ट्रिय दैनिकबाट र यहाँ कर्मचारी आवश्यकता सम्बन्धी भद्रकाली हेल्थ केयर प्राली हेटौँडा 12 पदमपोखरीको सूचना रहेको छ। यहाँ यस्तो लेखिएको छ, हेटौँडा 12 पदमपोखरीमा रहेको भद्रकाली हेल्थ केयर प्रालीका लागि केही कर्मचारी आवश्यकता परेकोले योग्यता पुगेका इच्छुक व्यक्तिले आजै सम्पर्क गर्न सक्नुहुन्छ भनेर लेखिएको छ। पद एचए हेल्थ एसिस्टेन्ट र अर्को पद रहेको छ ल्याब टेक्निसियन। शैक्षिक योग्यता चाहिँ सम्बन्धित विषयमा अध्ययन गरेको हुनुपर्नेछ। कम्तीमा 1 वर्ष अनुभव प्राप्त भएको हुनुपर्नेछ। खाना र आवासको सुविधा पनि प्रदान गरिनेछ। भद्रकाली हेल्थ केयर प्राली हेटौँडा 12 पदमपोखरी, फोन नम्बर 9862364755, 9845270726। त्यसैगरी समृद्ध समाज राष्ट्रिय दैनिकमा नै प्रकाशित अर्को शिक्षक आवश्यकता सम्बन्धी सूचना पनि रहेको छ। जनप्रिय माध्यमिक विद्यालय प्राविधिक शिक्षालय हेटौँडा 16 चिसापानी मकवानपुरको र यहाँ चाहिँ विज्ञापन नम्बर 907879 रहेको छ। पद आधारभूत प्राथमिक तह अङ्ग्रेजी विषय शिक्षक, सेवा करार निजी स्रोत, सङ्ख्या 1 जना, शैक्षिक योग्यता +2 वा सो सरह उत्तीर्ण, मुख्य विषय अङ्ग्रेजी भएको हुनुपर्नेछ। त्यसैगरी अर्को छ विज्ञापन नम्बर 10 2078-79, पद आधारभूत तह प्राथमिक तह विज्ञान विषय शिक्षक, सेवा करार निजी स्रोतबाट रहेको छ, सङ्ख्या 1 जना, शैक्षिक योग्यता आइएससी वा सो सरह उत्तीर्ण, मुख्य विषयमा विज्ञान भएको हुनुपर्नेछ। त्यसैगरी अर्को विज्ञापन पनि छ, विज्ञापन नम्बर 11 078 079, पद इसिइडी शिशु सहयोगी, सेवा करार निजी स्रोतबाट, सङ्ख्या 1 जना, शैक्षिक योग्यता एसईई वा एसएलसी वा सो सरह उत्तीर्ण भएको, दरखास्त दिने अन्तिम मिति 2079 जेठ 24 गतेसम्म, फारम भर्ने अन्तिम दिन सार्वजनिक बिदा पर्न गएमा सोको भोलिपल्टसम्म दरखास्त बुझाउन सकिनेछ। सम्पर्क मिति 2079 जेठ 25 गते, साथै परीक्षा मिति सोही दिन जानकारी गराइनेछ। विशेष प्राथमिकताहरू अनुभवीलाई विशेष ग्राह्यता दिइनेछ। तलब सुविधा आधारभूत तहको लागि मासिक रु 18,000 र शिशु सहयोगीका लागि मासिक रु 15,000। संलग्न गर्नुपर्ने प्रमाणित कागजातहरूमा एसएलसी एसईदेखि माथिका सबै कक्षा उत्तीर्ण लब्धाङ्क पत्र एवं चारित्रिक प्रमाणपत्रको प्रमाणित प्रतिलिपिहरू एक एक प्रति, नेपाली नागरिकताको प्रतिलिपि एक प्रति, साथै दरखास्त फारमसँगै परीक्षा दस्तुर रु 1000 लेखा शाखामा नगद बुझाएको नगदी रसिद वा बैङ्क भाउचर संलग्न राखी बुझाउनु पर्नेछ। सम्पर्कका लागि जनप्रिय माध्यमिक विद्यालय प्राविधिक शिक्षालय हेटौँडा 16 हटिया चिसापानी, सम्पर्क नम्बर 057 530 122। शिक्षक छनौट समितिमा तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। त्यसैगरी कर्मचारी आवश्यकता सम्बन्धी अर्को सूचना पनि हामीले समृद्ध समाज राष्ट्रिय दैनिकबाट लिएका छौँ। यो चाहिँ वनदेवी आधारभूत विद्यालय हेटौँडा 15 मकवानपुरको सूचना हो, कर्मचारी आवश्यकता सम्बन्धी सूचना। र यहाँ विज्ञापन नम्बर 01/2079, पद कार्यालय सहयोगी, सङ्ख्या 1 जना रहेको छ। उमेर 18 वर्ष पुरा भई 40 वर्ष ननागेको हुनुपर्नेछ। तलब नेपाल सरकारले तोके बमोजिम प्रदान गरिनेछ। आवश्यक शैक्षिक योग्यता मान्यता प्राप्त शैक्षिक संस्थाबाट आधारभूत तह कक्षा 8 उत्तीर्ण भएको हुनुपर्नेछ। परीक्षा दस्तुर रु 1000 हुनुपर्नेछ। दरखास्त दिने अन्तिम मिति 2079 जेठ 27 गते 4 बजेसम्म। सम्पर्क मिति 2079 जेठ 27 गते। परीक्षा मिति सम्पर्क मितिका दिन तोकिनेछ। परीक्षाको किसिम लिखित र मौखिक हुनेछ। आवश्यक कागजात नेपाली नागरिकता, शैक्षिक योग्यताका प्रमाणपत्रहरू दुई दुई प्रति, साथमा हस्तलिखित निवेदन पनि हुनुपर्नेछ। थप जानकारीका लागि तपाईँले वनदेवी आधारभूत विद्यालय हेटौँडा 15 मकवानपुर प्रधानाध्यापकको फोन नम्बर 9845029352मा सम्पर्क गरेर सोध्न सक्नुहुनेछ।
तपाईँ पनि हेटौँडा वा आसपासमा जागिर खोज्दै हुनुहुन्छ अथवा कर्मचारी खोज्दै हुनुहुन्छ भने हामीलाई सूचना पठाउन सक्नुहुन्छ। सूचना पठाउनका लागि हाम्रो फेसबुक ग्रुप जब्स इन हेटौँडा मकवानपुरमा पोस्ट गर्नुहोस् वा यो ग्रुपमा जोइन हुनुहोस् अथवा मेरो अफिसियल फेसबुक पेज facebook.com/chandraghalanofficialमा म्यासेज गर्न सक्नुहुन्छ। यस भिडियोमा दिइएका जानकारीहरू निशुल्क हुन्। तपाईँहरू काम गर्न चाहनुहुन्छ भने सिधै दिइएकै नम्बरहरूमा फोन गर्नुहोस्। तर सजग हुनुहोस्। जागिर खानु अघि आफूले पाउने तलब, काम गर्नुपर्ने समय, स्वास्थ्य सुरक्षाको अवस्था र अन्य सबै कुरामा विचार गर्नुहोस्। जागिर र पैसा भन्दा तपाईँको जीवन अमूल्य छ। तपाईँ जागिर सम्बन्धी सूचना र जानकारीहरू murchungatv.comमा पनि हेर्न सक्नुहुनेछ। यस्तै भिडियोहरूका लागि यस च्यानललाई सब्सक्राइब गर्नुहोस्। साथै भिडियो मन परेमा लाइक र सेयर गर्न पनि नभुल्नुहोला।